सङ्गतिमा कोही आउनु छोड्दैछ भने याद गर्नुहोस्, ऊ अँध्यारोमा हिँड्दैछ है। पाप गर्ने व्यक्तिले प्रार्थना गर्नु छोड्छ, प्रार्थना गर्ने व्यक्तिले पाप गर्नु छोड्छ। एक्ज्याक्टली सङ्गति अब्बासँग राख्नेले यहाँ पनि सङ्गति राख्छ, जसले सङ्गति अब्बासँग राख्दैन यता पनि सङ्गति राख्दैन। अनि उनीहरूलाई सम्झायो भने पनि उनी आउँदैन। तर जसको सम्बन्ध आफ्नो अब्बा पितासँग गहिरो छ नि, सङ्गति खोजेर आउँछ। यहाँ सुन्नु।
मलाई यो कुरा त्यति गम्भीरतामा थाहा थिएन, तर हालैमा पवित्र आत्माले मलाई भन्नुभयो कि सङ्गतिमा नआउने पनि पाप हो। अनि पहिलो यूहन्ना 1 अध्याय पढ्दाखेरि परमप्रभुले मेरो आँखा खोल्नुभयो। यहाँ यसो लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। कुन पाप स्वीकार गर्ने? फेरि पहिलो यूहन्ना 1:8 भन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिएको। कुन पापको कुरा गरिरहेको छ यहाँ? सङ्गतिमा नआउने पाप। यहाँ व्यभिचारको पाप, हत्याको पाप, लुट्ने पापको कुरा गरेको छैन। सिम्पली सङ्गतिमा नआउने पाप। अब पहिलो यूहन्ना 1:6 हामी हेर्नेछौँ, यदि हामी उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ, सत्यमा चल्दैनौँ। धेरैचोटि हामी भन्छौँ हाम्रो सङ्गति प्रभुसँग छ, मेरो सम्बन्ध प्रभुसँग छ नि, तर यता चाहिँ परमेश्वरले दिनुभएको परिवारसँग हाम्रो कुनै सङ्गति हुँदैन, हामी रिलेसनसिप मेन्टेनै गर्दैनौँ। यो चाहिँ यो वचनले सरासर।